विकास हुन्छ।
धरहरा कम्प्लिट भए जस्तो हुन्छ, धरहराको उद्घाटन गरे जस्तो हुन्छ।
त्यही त हो, त्यस्तै हुन्छ क्या।
डाइरेक्ट के भन्ने भयो।
जे काम पनि अत्पल्टमा
अब विकास त गौतमजी,
फेरि आएर
सुरु।
फेरि फेरि उद्घाटन हुन्छ होला त्यो अब।
उद्घाटन गर्ने।
होइन, धरहरा त तपाईँहरूले क्या धरहरामा मिसयुज त्यति साह्रो मिसयुज भएको देखिँदैन।
टावर बनाइदिएपछि त विकास त एउटै दृश्य हो नि, टाढैबाट देख्छ।
धरहरा भन्दा नि अर्को केपी ओलीको चाहिँ एउटा अर्को एउटा आएको थियो क्या, ऊ मन्त्री हुँदाखेरि अझ त्योभन्दा नि डेन्जरस, के अरे गाउँ गाउँमा त्यो क्या गाउँको उसको पार्टीका मान्छेहरूलाई काम दिने भन्ने एउटा रोजगारी के भन्ने आएको थियो क्या, त्यसमा चाहिँ
प्रधानमन्त्री
ए
भएको थियो क्या।
रोजगार कार्यक्रम भन्नु होला।
प्रधानमन्त्री रोजगार कार्यक्रम,
हो,
प्रधानमन्त्री रोजगार कार्यक्रम।
प्रधानमन्त्री रोजगार कार्यक्रम।
त्यसमा यस्तो खतरा, मेरै गाउँमै एमाले नै छैनन्, तर पनि अलिअलि भएको एमाले नि यस्तो डेन्जर पैसा कमाए।
प्रत्येक गाउँका ठुला भोला भन्नेले डोजर किने यार त्यतिखेर किन्नुपर्ने।
हो नि। अनि त्यसमा यो धरहरा त एटलिस्ट छ नि त्यहाँ होइन, एउटा धरहरा भन्ने नाम छ त्यसमा भन्दा पनि त्यसमा चाहिँ यति खत्रै मिसयुज भएको मैले मेरो आफ्नै आँखाले देखेँ कि। जबकि हाम्रो गोर्खामा एमालेको नेताहरू भनेकै छैन, माओवादी र काङ्ग्रेस मात्रै हाम्रो गोर्खामा होइन, एमाले त्यति छैन, तर पनि जति एमाले छन् तिनीहरूले खत्रै पैसा कमाए त्यतिखेर।
गरेका छन्, गरेका छन्, चिजका विकास गरेका छन्, खुदका विकास चाहिँ मजाले गरेका छन्।
त्यो बेलामा के थियो
ए
तर
होला?
देवीजी आउनु भएको छ ल, हाम्रो देवीजी आउनु भएको छ। देवीजीलाई भन्नुहोस्, हक्कानेर आउनु भएको छ भनिहाल्नुहोस् ल। देवीजी।
के भन्नु छ र सर, हिजो 200 200 102 अङ्क बढ्यो, आज घट्यो, लास्ट यति बढाए।
हजुर,
पैसा
बढेकै राम्रो
कहिले
त
होला नि त होइन?
सरकार।
छापिरहनु भएको छ नि दिदी, पैसा त छापिरहनु भएको छ।
ए फाइनेन्स किनिएन, फाइनेन्स किनिएन, फाइनेन्स किन्नेले पो छाप्ने हो र। हामीले के छाप्ने हो, अरू हाम्रा घट्या घटै छन्।
अनि घाटा लागेका स्टक किन्न पर्ने, नाफा भए स्टक किन्नु भएछ होला, अनि गाउने त नोक्सान पर्ने भइगयो नि।
कुरो त्यसो परो, कुरो त्यसो परो।
बैङ्कहरू त बढ्दैन प्रकाश सर, देवीजी पनि, किनभने बैङ्कहरू धेर थोर सबैले कमाएका छन्, सबै नाफामा छन्, कसरी बैङ्क बढ्छ? बढ्दै बढ्दैन नि।
त्यही त।
कमर्सियल बैङ्क त बढ्दैन,
कति
घाटामा जानु पर्यो संस्था।
कति हकानेको दाजु, कति हकानेको, बढिहाल्छ नि, नबढ्ने भन्ने हुन्छ?
हो त।
ढिला चाँडो हो, वेट गर्नु पर्यो नि, वेट गर्नु पर्यो नि।
राम्रो गएपछि राम्रो गएपछि बढ्ने छन्।
वेट नगरिकन त्यत्तिकै तपाईँ पनि यार केटाकेटी जस्तो रियासी जस्तो कुरा नगर्नु न यार, केटाकेटी कुरा।
बल्ल त सिजन पनि सुरु भयो, पालो पनि आउँदैछ थप निस्कट भएर।
आउँछ त।
अरू माथि माथि पुगिसके, नपुगेको त्यहीँ छ, त्यही माथि सिजन सुरु भएको छ।
हेर्नु त, अरू अरू ब्याङ्क अरू ए
को भन्नुहोस् राजन अस्कर राजन सर भित्र भित्र बोल्नुहुन्छ नि।
फाइनेन्समै पनि दुई चारवटा फाइनेन्स, अरू फाइनेन्स बढिरहँदाखेरि दुई चारवटा राम्रा राम्रा फाइनेन्स घटिरहेको थिए हेर्नुहोस्। अब बढेनन्, बढे त खै 100 रुपियाँ बढिसक्यो त। थोरै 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 गर्दा गर्दै पनि किनेको प्राइसभन्दा लगभग लगभग 100 रुपियाँ 150 रुपियाँ बढिसक्यो त। पालो आइहाल्छ नि, त्यसरी नै अरूको पनि आउँछ के।
अनि अहिले हाम्रो गौतम भाइ कुन फाइनेन्समा हो? एमपिएफएल हो कुन हो?
मसँग दुईटा छ, दुईटा छ, दुइटै नबढाएको थियो, अब भर्खर भर्खर बढ्दैछ।
एमपिएफएल हो।
राम्रा राम्रा फाइनेन्स नै एसआइएफसी छ एउटा,
अर्को?
एउटा आइसिएफसी, अर्को आइसिएफसी छ।
ए, बल्ल बल्ल यसो बायाँ सर्दैछन् ती दुइटैले।
होइन, बिस्तारै बढ्छ। अब यिनीहरू भने खेलाउन नसक्ने, धेरैतिर डिभाइड भएको स्टकहरू हुन्छ, धेरैतिर डिभाइड भएको स्टकहरू चाहिँ बढ्न गाह्रो हुन्छ कि।
त्यो पनि हो, आइसिएफसी धेरै पानी।
जति खेलाडीले किताब बटुल्न पाए त्यही नै बढाउनु त हो नि।
यो चाहिँ आज सर्किट लाग्यो फेरि।
अब यिनीहरूमा धेरैतिर डिभाइड भएको हुन्छ, धेरैतिर डिभाइड भएको स्टकहरू यस्तै हो, बिस्तारै आउँछ क्या पालो। कि चाहिँ अब होइन,
सर्किट लगाएर के गर्नु दिदी? गौतम दाइले बेच्ने होइन।
जोरी नै खोज्न जान सक्नुपर्छ, रिस्क नै लिएर जान सक्नुपर्छ। रिस्क लिएर गर्न नसक्ने मान्छेले वेट गर्न सक्नुपर्छ के। म रिस्क पनि लिँदिनँ, वेट पनि गर्दिनँ भन्ने मान्छेलाई चाहिँ शेयर बजार कामै छैन।
अँ, दुइटा मोर्चा। काम छैन, काम छैन, त्यो त काम छैन।
कि त जोरी अब यो अविनाश भाइले डङ डङ सर्किट लागेको स्टकहरू किन्छ, कमाइरहेछ त, हामीभन्दा धेरै कमाछ, जोरी खोज्न जान्छ, कमाउँछ।
अँ।
अब हामी जोरी पनि खोज्न सक्दैनौँ अनि धैर्य पनि गर्न सकेनौँ भने त डुब्ने मात्रै हो। पालो आइहाल्छ नि, वेट गर्नुपर्छ।
तर पोखरा फाइनेन्समा भाइ आत्तिएर बेचिहाल्नु भयो है।
मैले पोखरा बेचेर यो लिएको एसआइएफसी थपेको।
ए।
ठिकै थियो, अलिकति नाफा भयो। त्यो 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 बेलामा त्यति नाफा राम्रै नाफा देखियो।
अँ।
यो त्योभन्दा यो सस्तो थियो, यतातिर लाग्यो। अब यो बढ्न सकेन, त्यो बढे बढे गरे।
उम्।
राम्रै मुभ लिएको हो मेरो हिसाबले, मेरो क्यालकुलेसनले गलत क्यालकुलेसन भयो।
जोरी खोज्ने भन्ने कुरा त हाम्रो अविनाश भाइभन्दा त मन्त्री भाइ नै खतरा छन् नि, होइन र?
ए, देखिनुपर्छ के राजनजी, देखिनुपर्छ।
अनि यार, मन्त्री भाइले त अस्ति एक दिन गएर भन्दै थिए अरे, मैले गएर मुद्दा हाल मैले गएर मुद्दा हाल्छु भन्दै उफ्रेको थिएँ अरे एक दिन त।
भन्न त भन्न त एलेक्स दाइले मैले के अरे
राजन सर, तपाईँको आवाज आउन्न है आजकल, आवाज ठ्याक्कै आउन्न, बुझिन्न।
होइन, त्यस्तो त्यस्तो जोरी
ओहो, दिदीले सुन्नु रहेछ मेरो आवाज चाहिँ सबैले सुन्ने, दिदीले नसुन्ने रहेछ।
ट्याक्कै सुन्दिनँ मैले त तपाईँको आवाज त भित्र भित्र सासै सासले बोले जस्तो सुनिन्छ।
अनि एयरपोर्ट भएको काना त्यसले गर्दा होला।
त्यस्तो जोरी भन्न खोजे होइन मैले। मैले भनेको चाहिँ स्टकमै जोरी भन्न खोजेँ कि अब यो बढिरहेको सर्किट लागिरहेको स्टक, अनि त्यसपछि भर्खरै प्रमोटर खोलेको दिनको स्टक।
ए अविनाशले त मजाले हुन त रिक्सै लिएर काम गर्छन् नि।
अब अस्ति प्रमोटर खोलेको स्टक त्यो कुन चाहिँ एउटा हाइड्रोको थियो नि, त्यो हाइड्रो डेभलपमेन्ट के भन्ने।
त्यो सिडिसी सिएसडिसी हो कि के थियो नि, त्यसमा चाहिँ कस्तो मिठो रिस्क लिएर खायो यार।
अब हामीले अँ, अब हामीले पनि हेरिरहेको हो, क्यालकुलेसन गरेरै बसेको हो। यतिमा आएपछि किन्नुपर्छ है भाइ भनेर सम्झाएकै हो। भाइले चाहिँ त्यही दिन हान्यो, हामीले त्यो दिन त हानेनौँ, अझ तल आउँछ भनेर बस्यौँ, उसले कमायो।
उसले ड्याङ्का ड्याङ तिन सर्किट लाग्यो।
हामीले पो होइन।
अविनाशले त्यो केडिएलमा पनि मिठो खायो नि है।
अँ, केडिएम, भगवती,
अँ, अब केटिएलमा नि त्यही नै गर्यो उसले।
उम्।
उम्,
मान्डु।
मान्डुमा पनि हामीले बेचेपछि उसले किनेको हो।
हो त।
त्यही हो, अब हामी थोरै रिस्क लिन्छौँ, रिस्क लिन सक्दैनौँ अनि हामीले धेरै कमाउँदैनौँ के। टाइम लाग्छ, हामीले नकमाउँदै नकमाउने भने होइन, हामीले अब एकैचोटि कमाउला, अलि धेरै कमाउला होइन।
हामीलाई त
अब जस्तो अब साइनको आज मैले हेर्दाखेरि लगभग लगभग 100 चान्चुन रुपियाँ डेभलपमेन्ट ब्याङ्कमा 100 रुपियाँ मलाई नाफा भइसकेको छ हेर्नुहोस्। अब किन्न पनि बाइसमा किनेको, अहिले किने हो र 2 वर्ष अगाडि किनेको
वाक्क धेरै रहेछ है। अँ, 322मा।
होइन। अब त्यो होल्डको अब हामीले अँ अँ अलि अलि बेसी टाइम लिन्छ, टाइम गरेर लिन्छौँ, त्यही हो।
आज चार सय, आज 422 पुग्यो। म त आज त हेर्दै हेर्न साइन त। म त यो कामना डेभलपमेन्ट ब्याङ्कलाई घाटा खुवाएको त्यही भएर त्यसलाई हेर्दै बसेको अरे।
मेरो पनि गरिमामा, मेरो त गरिमा पहिलाको बुलकै छ दिदी। बल्ल बल्ल डब्लुसिसी छोला छोला जस्तो भएको छ।
मेरो कामना बुलको।
अझ डब्लुसिसी भन्दा माथि नै छ, के अरे तलै छ।
म पहिला निस्केको मान्छे पछि पछाडि फसेको कि म। पहिला कामना नाफै कमाउँथेँ पछि।
त्यस्तै हो, वेट गर्नुपर्छ, आउँछ, हाम्रो पनि पालो आउँछ, वेट गर्नुपर्छ।
आउँछ आउँछ।
राम्रो स्टक बोक्ने मान्छेको वेट गर्नुपर्छ क्या।
मलाई पनि टेन्सन लाग्दैन सेयर बजारमा त आजकल त यहाँ पर्खिन सके आउँदो रहेछ जस्तो लाग्छ।
रिस्क लिन सक्नेले फटाफट कमाइरहेछ, थोरै पैसाको रिस्क पनि लिएर गरिरहेछन्, देखिरहेछ।
अँ।
अलिअलि पुरानो लसहरू रिकभर गर्नलाई सजिलो भइरहेछ। तर रिस्क लिन सक्ने क्यापेसिटी अथवा फिजिक के अरे पैसाको पनि क्यापेसिटी छैन, दिमागको पनि क्यापेसिटी छैन भनेपछि त अनि वेटै गर्ने हो नि।
अब टेक्निकल पनि जानिँदैन, अब त्यही त।
जानिँदैन, होइन, आँटै आँटै आउँदैन। यहाँ टेक्निकल जानेको भाइहरूले भनिरहेको हुन्छ, त्यही पनि आँटै गर्न सकिन्न नि।
यो साइन भन्ने राम्रो मैले फक्लक्कै पारेको आज बढेछ यार थुक्क। यो गौतम सरले यो बिगारेको सब बिगारेको गौतम सर।
को बोल्यो? मन्जिल सर हो?
मैले भनिरहेको छु त मन्जिलजी, मैले बेचेकै छैन, मैले प्लेजमा राखिरहेको छु यहाँ। तपाईँलाई मैले भनेको हो अस्ति तपाईँले सोद्धा पनि छैन, मैले सबै प्लेजमा राखिदिइरहेको छु, मैले बेचेकै छैन।
अनि साइन जस्तो ब्याङ्क पनि फक्लक्कै पार्नुहुन्छ त।
अनि यो उपेन सरले अनि यो सिक्लेस चाहिँ फक्लक्कै पारेर अनि के गरे यस्तो?
फाले खान्छ सर, फाले खान्छ। सिक्लेस त हेर्नु, मैले भगवतीमा कमाएको पैसा सब मैले सिक्लेसमा हालेँ। मलाई अझै पनि 150 रुपियाँ फाइदा छ, तर म यो बेच्दै बेच्दै मरिगए बेच्दिनँ।
मैले आइपिओ थियो हिजो ठ्याक्क 10 किता बेचेँ हेर्नुहोस् टपमा।
सिक्लेसको चिसो हावा खानुपर्छ है, चिसो हावा।
सिक्लेस त म 150 रुपियाँ सर, मलाई अझै मैले तपाईँलाई थाहा नि मैले कहिले
ए तमरमा गएर डुब्लुकी मार्ने भनेको होइन, तमरमा गएर।
ए तपाईँ तमरमा, देवीजी पनि तमरमा हुनुहुन्छ?
सिक्लेस त अह।
म तमरबाट निस्किसकेको उता भोटेकोसीमा हो।
ए तमरमा मैले नि अस्ति तमरमा अलिअलि अलिअलि थुपारेको थिएँ, अलिअलि अलिअलि गर्दै थुपारिरहेको थिएँ।
तमरबाट निस्केर भोटेकोसी गएर डुब्लुकी मारेको, भोटेकोसी मरे मरे
अस्ति एक दिन चाहिँ भ्वात्तै बढ्ला जस्तो गरेको थिएँ, फेरि बढेन।
उम्।
भोटेकोसीले डुब्यो कि मारो। धेरै घाटा नि छैन, 5 रुपियाँ घाटा छ।
घाटा घाटा तमोरमा नि मलाई नि तमोरमा त घाटा त छैन, तैपनि बढाएको छैन सोचे जस्तो।
अँ,
गौतम सर not ढाँटिकन भन्नु not
साढे चार सयबाट फर्केको हो नि त।
गौतम सर not ढाँटिकन भन्नु त तपाईँसँग सिक्लेस कति किताब थोरै किताब पनि छ कि छैन?
छैन छैन छैन।
साँच्ची छैन?
छँदै छैन। मसँग हाइड्रोमा भनेको तमोर अनि भुकुल, भुकुल पनि थोरै छ। अनि त्यसपछि यो रिद्धि र तमोर हो।
मेरो त यिनी हाइड्रो यिनी
रिद्धि त मेरो प्लेजमै छ, तमोर पनि
यो भुकुल
मेरो त यो हाइड्रो पुराना पुराना के यो एकेपिएल एसपिसी अपी यिनी जिन्दगी बढ्ने भएनन्।
तमोर पनि छ तमोर। खै पुरानो के हो के हो।
यिनीले डुबाउने भयो। म त घरलाई गोरु फालिदिउँ कि थालिसक्यो अब।
यो हाई क्यापहरू बढेकै छैन दिदी। मेरो पनि यो सानीमा हाइड्रो पावर भन्ने पोहोरको बुलदेखि राखेको हो, कहिले फाल्नै पाइनँ।
मलाई त यो साइनो हाइड्रो त बाउ पिर लागेर 10 वर्षमा।
मैले पनि तमोरमा नाफा कमाएर अनि त्यो किन्छु भनेर बसेको, खै तमोरै बढेन।
अनि यो अपी एचपिसी एकेपिएल।
तमोर केही समय अगाडि त बढेको थियो होइन र? 450 52 कतिसम्म पुगेको थियो तमोर, होइन?
पुगेको थियो, टिकेन, चाँडै एकदमै चाँडो फर्क्यो।
चाँडै फर्क्यो हो।
450 तुरुन्तै तुरुन्तै फर्केको। ए यसलाई 600-700 पुऱ्याउँछन् भनेर हल्लाले गर्दा राखियो बेकार।
मैले नाफा पुगेन भनेर नबेचिकन बसेको।
तमोर त राम्रै हुनु हो, हुनलाई चाहिँ त्यसको त्यो कस्ट अफ प्रोडक्सन पनि ठिकै
नाफा त अहिले 100 रुपियाँको छ।
डेढ सय रुपियाँ, 150 रुपियाँ, 150 रुपियाँ आइसकेको थियो, बेचिएन।
छ।
अँ, 150 त मजाले आएको थियो नि।
तर त्यो फ्लक्चुएट चाहिँ भइरहेको छ है, घट्ने बढ्ने फ्लक्चुएट चाहिँ भइरहेको छ।
उम्,
अँ, 410 20, 410 20बाट फर्किरहेछ।
अँ, कहिले तल 300।
डब्बलै पारेर बेच्नुपर्छ यो।
अँ, त्यही भनेर बसे हो के खै। सोना एक फेर फालेर फेरि अर्को फेर पछाडि फसिया फसिया त के भन्ने, जति हो ततिमा छ।
यो नि अलि हाई क्याप रहेछ नि त तमोर भन्ने चिज।
अब यो बर्खामा त अब निर्माण कार्य कमै होला, अब चाहिँ तिनीहरूको आम्दानी त बर्खा त के बढ्ला र? अब पोहोरकै आम्दानी कति गरेका छन् त्यो बाँड्ने त आउला वार्षिक अब चाहिँ उसमा।
साँच्चै यो हाइड्रोहरू त कहिले आउला पालो?
तमोरको त सकिसकेको होइन र? अस्ति जोडेको जस्तो लागेको थियो।
हाइड्रोको पालो दसैँपछि आउने हो क्या हो सर?
थाहै हुन्न के, थाहै हुन्न भने के हुन्छ के हुन्छ,
आउँछ होला चाँडै, अब दसैँ कुर्दैन होला हाइड्रोले। थाहै हुन्न हो।
दसैँ आउनुभन्दा 2 महिना अगाडि आउने हो।
कतिखेर कुनमा खेलाडी छिर्छ थाहै हुँदैन।
दसैँ आउनुभन्दा 2 महिना अगाडि।
स्वाभाविक गतिमा बढ्ने भए अनुमान अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ मेल नखाए पनि प्राय मेल गराउन सकिने रहेछ। अब खेलाडी खेलाएको स्टकको त केही भन्नै सकिँदैन।
हो, साँच्चै।
बजारै न्युजमा चल्या छ। अब एउटा राम्रो न्युज आइदियो भने सबै सेक्टर बढिहाल्छ नि एकलट, त्यसपछि फेरि घुम्ला।
अँ भने म माउन्टेन इनर्जीमा नि एमएचएनएल भनेको यो माउन्टेन होइन?
अहिले त अब सानो सानो।
होइन होइन दिदी, एमइएन भनेको माउन्टेन हो, एमएचएनएन माउन्टेन त होला तर एमइएन चाहिँ होइन।
ए माउन्टेन। एमएचएनएन के हो रे? कस्तो मा।
माउन्टेन हाइड्रो रहेछ, माउन्टेन हाइड्रो नेपाल लिमिटेड रहेछ।
अँ, त्यसमै फसिएको छु म।
बुक भ्यालु 56 भएको कम्पनी लिएर बस्नु भएको रहेछ अनि।
बुक भेल्यु कति छ अरे?
56 रहेछ दिदी बुक भ्यालु त।
जम्मा?
उम्।
ए खत्तम रहेछ त्यो। यसबाट घाटा नै फालिदिनुपर्छ।
एकदम ठिक गर्नुभएछ। अझ त्यो बढी रहेछ बुक भ्यालु, अलिक कम भइदियो भए अहिले हजार हुन्थ्यो।
त्यसको लकिङ खुलेको छ, नत्र भने चाहिँ त्यो त्यस्तै हो चल्ने चाहिँ 50-60 भएकै।
लकिङ खुल्दैछ यसको?
अब एक चरण लाइफको पनि अब एक चरण लाइफको पनि
खुलिसकेको छ।
कहिले भाइ?
नआइ भएको छैन हो। सबभन्दा पीडित त लाइफ इन्सुरेन्स भएको देखिन्छ।
कहिले खुल्दैछ भन् त?
होइन, खुलिसकेको हो दिदी, त्यो 19को भनेपछि 2022मै खुलिसकेको।
हजुर।
ए ए ए।
म यत्तिकै पसेको।
राजनजीले इल्ली समातेर बस्नु भएको छ कि फ्यालिसक्नुभयो?
ए राजन सरले उहिले हो राजन भाइले।
म त के के छन् के के छैनन् केही नबोल्नेमा छु सर। अब त
इल्ली फ्यालिसक्यो हो।
छैन भन्नु भने गाली खाइएला, छ भन्नु भने घटाइदिन्छन्।
म एउटा कुरो भनौँ, मलाई क्या अहिलेसम्म मलाई बरु दिपेन्द्र अग्रवालको पोर्टफोलियो हेर्न मन छैन, निर्मल प्रधानको नि हेर्न मन छैन, राजन सरको चाहिँ पोर्टफोलियो कस्तो छ भने हेर्न साह्रै मन छ।
छैन सर, गतिलो छैन,
यति हेर्न मन छ कि यो राजन सरको, हाम्रो राजन सरको पोर्टफोलियो।
सानो पोर्टफोलियो हो सर मेरो।
घर पत्ता लगाएर जानु पर्ने भयो ल न।
त्यहाँ मैले एक किता फाइनेन्स देखेँ भने कति हाँस्थेँ होला, फाइनेन्स र हाइड्रो देखेँ भने।
मलाई त्यो देख्नुभयो भने होइन, फाइनेन्स चाहिँ यस्तो फाइनेन्स सुन्नु,
कतैबाट अहिले 8 लाख राजन सरकोमा अरू फाइनेन्समा भयो भने एमपिएफएल छ के।
होइन होइन, यस्तो थियो कि एमपिएफएल होइन, मन्जुश्री हो, अलि दिन अगाडि नै मैले दिएको होइन। घाटा थिएन, थोरै होइन, थोरै नाफा थियो। अलि पहिले हो, दुई तिन पटक थोरै थोरै सानो सानोमा चान्स ल्याएँ भयो भनेर मैले अरू अरूमा साटेको, त्यो ठिकै छ होइन। तर फाइनेन्समा ल्याएको हो एक दुईवटामा चान्स।
ए राजन ब्रो, अरूलाई फाइनेन्स किन्न नदिने अनि आफू चाहिँ फाइनेन्स किनेर बस्ने रहेछन्।
अरे यार, मैले त्यो महाराजाले भनेको वाला होइन नि त, अरू किनेको। महाराजाले भनेको वाला मैले एउटा पनि छोएन, त्यति बुझ्नुहोस्।
हामीले राजन भाइ, राजन सर सुन्नु न, त्यो महाराजा पोखरा फाइनेन्समा नपस्दै हामी पसेर अनि महाराजासित सँगसँगै गएर महाराजा अलि अगाडि पुऱ्यायो, हामीले बिचमा फालेको।
हजुर। त्यो छुट्टै कुरो, मैले महाराजाले भन्नेतिरका मैले छुँदै छोएन। हेर्नुहोस्, मलाई सट्टापट्टा गर्न झिँजो लाग्यो, नयाँ पैसा पनि हाल्न मन लागेन होइन। अब के हो के हो अब भन्ने भयो, त्यो उ भयो। अब जे होस्, अरूमा चाहिँ थोरै थोरै फाइनेन्समा चाहिँ चान्स ल्याएको हो।
पोखरा फाइनेन्समा ठ्याक्कै डबलै गरेर फाल्ने
अब जे होस्, अहिलेलाई चाहिँ फाइनेन्स र हाइड्रो कुनै छैन। हाइड्रो त मैले कैयौँ समय भयो नछोएको, एक किता पनि देख्नुभयो भने फाँसीमा चढाइदिए हुन्छ, सिधा कुरो।
राजन सर, एउटा एकदम एकदम मिठो क्वेसन सोध्छु तपाईँलाई, यदि फाइनेन्स र हाइड्रो छान्नु परेमा कुन छान्नुहुन्छ? नढालिकन भन्नु त, एउटा भन्नै पर्ने।
अहिले त कुनै छान्दैन, अहिले त कुनै छान्दैन, दुइटै।
परेमा भनेको के परेमा
परेमा क्या, परेमा, किनभने फाइनेन्स र हाइड्रो।
परेमा परेमा छान्न पर्यो भने अब दुइटै नछान्ने अहिले तत्काल त।
भन्नु न, पर्यो भने भन्ने क्वेसन राखेको कि
त्यो अब कुरै नमिल्नेमा पर्यो कि त्यो उत्तरै।
विचार राख्नु त मिलिहाल्छ नि, तपाईँले किन्नुहोस् भनेर त्यहाँ हट्छ नि।
ल तपाईँलाई 10 किता फाइनेन्सको आइपिओ र 10 किता हाइड्रोको आइपिओ कसैलाई अप्सनमा तपाईँलाई चाहियो दिने भयो भने कुन लिनुहुन्छ?
फ्रीमा दिने भाइ।
अब फ्रीमा पाए त दुइटै लिन्थ्यौ के अरे बुढा।
कस्तो मजाले भने फेरि फ्रीमा पाए त दुइटै लिन्थ्यो बुढाले। यो।
अब फ्रीमा पाए त जुन जुन महँगो छ नि त्यही लियो भन्ने थिएँ नि मैले, बेच्ने बित्तिकै कमसेकम 20 किताको भए पनि धेरै पैसा आउँथ्यो।
कति मजाले के राजन सर कस्तो अचम्म हुन्छ एउटा अब यो भनेपछि त गरि नै हाल्ने कुरा हो र एउटा विचार पो राख्ने हो त।
100 रुपियाँमा नि पत्याउनु भएन भनेपछि सर।
अचम्म।
मसँग चाहिँ होटेल थिएन हिजोदेखि, अलिकति होटेल पनि उठाएको छु। अब मसँग सबै सेक्टरको एक एकवटा स्टक, एउटा मात्रै भए पनि छ।
होटल कुनमा जानुभयो? होटल कुनमा जानुभयो?
सिटी होला नि।
नबढेको सोल्टी, सबभन्दा सस्तो, नबढेको त भन्दिनँ, सबभन्दा सस्तो।
मलाई सोल्टी किन्न पर्ने कि मैले किनेकै। म 10 किता बोनस आएर बसेको त सोल्टीको के गर्नु, 10 किता बेच्न पाइने हुन्छ।
ल अब मैले फेरि अब एक दिन किन्छु, किनेको बेला तपाईँलाई म सम्झाउँछु, मलाई अलर्टमा दिनु।
तर राजन सर क्या गौतम सर हेर्नु न, राजन सर यत्रो बुझ्ने मान्छे, अहिलेको हाम्रो कन्डिसनमा यसो हेर्दै गयो भने त फाइनेन्स भन्दा त फन्डामेन्टल्ली पाँच कुनै कुनै कम्पनीहरू त हाइड्रो पावरमा स्ट्रङ छ नि होइन र?
त्यही भएर त मैले पहिल्यै
फाइनेन्स भन्दा ब्याङ्क भन्दा नि स्ट्रङहरू छन् नि।
हाइड्रो इम्पोर्ट हो स्ट्रङ छ नि, अनि हाइड्रो भन्न किन नसक्नु भएको सरले?
स्ट्रङ त त्यो भन्नु तिनको यस्तो हो नि त, फेरि यस्तो हो नि त, स्ट्रङ भए हाइड्रो ब्याङ्क भन्दा भन्न मिल्दैन नि त, तिनको आयु छोटो हुन्छ, ब्याङ्कको फेरि लामो हुन्छ नि, त्यो पनि मूल्याङ्कन हुन्छ नि त, त्यसरी नै हेर्थेँ मैले।
फाइनेन्स हेर्नु न, गोर्खा फाइनेन्स जस्ता कम्पनीहरू त्यस्तो घाटामा छन्, त्यस्तो उदाने 800 900 छन् भनेपछि अब माइक्रो के अरे हाइड्रो पावर त हाइड्रो सुन्नु,
सयौँ वर्ष सयौँ
ए
हाइड्रो पावर त
वर्षसम्म चल्ने, सुन्नु सुन्नु सुन्नु
राजु, ए राजन
सानीमा हाइड्रो पावर
सुन्नु सुन्नु
दाई,
बिपिसिएलहरू।
सुन्नु उपेन्द्र सर,
हाइड्रो पनि त अनि पास कम्पनीमा हाइड्रो कम्पनीहरूमा लगानी गरेको त हाइड्रो पो जान्छ, त्यसले कतिवटा कम्पनी खोलेको हुन्छ, क्यारी अन भइहाल्छ नि।
राजन सर। राजा सर, सुन्नु त, एउटा इन्फर्मेसन छ है तपाईँलाई, इन्फर्मेसन छ
त्यस्तो हुँदासम्म त फेरि कित्ता थुप्रिएर बिजोग हुन्छ नि त त्यस्ता कम्पनीवालाहरूको त फेरि।
तपाईँलाई, एउटा इन्फर्मेसन छ है। ब्याङ्क होल्डरहरू खालि ब्याङ्क ब्याङ्क भन्नुहुन्छ, सबै ब्याङ्कलाई भनेको होइन, दुई चारवटा ब्याङ्क चाहिँ भ्यालु ट्र्याप हुनेवाला छ है यो बुलमा। भ्यालु ट्र्याप भनेको बुझ्नुहोस् अब।
लौ न, कुन कुन ब्याङ्क हो भन्नु नै, सुन्नु पर्यो।
Value trap.
लौ न, कुन कुन ब्याङ्क हो भन्नुहोस् त।
नामै ब्याङ्क सुपर बुल राखेर आउनु भएको रहेछ, भ्यालु ट्र्याप भनिदिनु भयो। अब यहाँ कति सरहरूको निन्द्रा नै नलाग्ने होला परे।
हाम्रो त लाग्छ जे जे हुन्छ।
होइन, सबै ब्याङ्कलाई भने होइन, सबै ब्याङ्कलाई भने होइन, दुई चारवटा ब्याङ्कमा चाहिँ त्यो अवस्था छ।
त्यही दुई चारवटाको नाम भन्नु न।
प्राइसमा हेर्दा पनि मिल्छ त्यो कुरा होइन, एउटा कुरा। अर्को कुरा अब रिसर्च गर्नु न बिस्तारै, अब अहिले नै सबै कुराहरू नखोज्नु।
होइन, कति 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 प्राइस होला भन्नुहोस्।
प्राइसमा हेर्ने भन्न साथ कुमारी पऱ्यो नम्बर वान, मैले थाहा पाइसकेँ।
उहाँले भन्न खोज्नु भएको तिनै हुन्, मर्जमा गएका वालालाई भन्नु खोज्नुभयो होला। दुई तिनवटा भनेपछि।
कति कति प्राइसको भन्नु हो? कता जानु जानु?
जे होला त्यो त्यो त्यो
त्यही सबभन्दा सस्तोहरू पर्छ, सबैभन्दा सस्तोहरू पर्छ क्या दिदी।
अभियसली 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 सस्तो त एउटा प्यारामिटर हो नि।
त्यो भ्यालु ट्र्याप भनेको त्यो भ्यालु त्यसको प्राइससँग ऊ हुन्छ अनि त्यो सबैभन्दा सस्तो सस्तोहरू पर्छ क्या।
ए, सबै सिटिजन सस्तो छ, कुमारी सस्तो छ, अनि गएर सिटिजन, कुमारी,
त्योभन्दा अरू छन् धेरै तल अरू चाहिँ।
सनराइज हेर्नुपर्छ यहाँ अब।
अब तपाईँहरूले एनपिएल र तपाईँको बिजनेस ग्रोथको आधारमा पनि हेर्नुहोस् कि अर्को।
के भन्नु?
सर, त्यो भ्यालु ट्र्याप भनेको के यो एफडिआइस ब्याङ्कमा मात्र लागु हुन्छ कि त्यो हाइड्रो पावरहरूमा पनि लागु हुन्छ?
अब हाइड्रो पावरमा त तपाईँको त्यो भ्यालुको हिसाबमा होल्ड गरेको छ भने लागु हुने हो सर। तर ब्याङ्कमा चाहिँ हाम्रो सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, होइन, यस्तो भ्यालु ट्र्याप भनेको चाहिँ कस्तो भने अब त सबैजनाले एकदमै सस्तो, एकदमै अन्डर भ्यालुड भनिरहेछन् नि, हो त्यही हिसाबमा भन्न खोजेको हो क्या।
त्यही लास्ट टाइम त्यो हाइड्रो 40-45 आएको बेलामा त्यो हाइड्रोहरूलाई नि भ्यालु ट्र्यापमा परेको भन्नु मिल्छ? हो।
अब हाइड्रोमा त त्यो अवस्था छैन नि त, सस्तो यताउता कसैले के भन्नु त र?
हो। अहिले थिएन, तर पहिला त्यो 40-45 आएको बेलामा थियो नि, त्यो पनि त्यस्तै भन्नु मिल्छ?
कुन चाहिँ भन्नुभयो तपाईँले? 40-45?
पहिला त हाइड्रोहरू 40-45मा थिएन त, थियो नि।
अब यस्तो हो, पी रेसियो तपाईँको चाहिँ 10भन्दा तल भएको बेलाको प्राइसिङलाई अब कुरा गरेर फ्युचर डिस्काउन्टिङ गरेर भन्ने कुराहरू हो त्यो।
ए।
अब अहिलेको अवस्थामा त हाइड्रोलाई भ्यालु ट्र्याप भन्नु मिलेन।
छैन छैन, मिल्दैन मिल्दैन, अहिले त मिल्दैन।
बरु तपाईँहरू सबैले एउटा ओपिनियन सेयर गर्नुहोस् है। मान्छेले आजको दिनमा फाइनेन्समा बढी कमायो कि हाइड्रोमा बढी कमायो अहिलेको यो 1800देखि 2200को बुलमा? सबै आफ्नो आफ्नो पर्सनल ओपिनियन।
Hydro.
Hydro.
Finance त भर्खर त चलो, हाइड्रो नै हो नि।
तर एउटा कुरा तपाईँलाई एउटा कुरा सेयर गरेँ है तपाईँहरूलाई, एउटा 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 ओपिनियन सेयर गरेँ है तपाईँहरूलाई।
हाइड्रोमा मान्छेले दुईचोटि तिनचोटि प्रफिट बुक गर्ने भ्यायो।
हाइड्रो म मेरो बुझाइमा चाहिँ फाइनेन्समा कमाए यदि कसैले होल्ड गरेको छ भने,
मैले पनि होल्ड गरेको त फाइनेन्सै कमायो भन्छु।
किन भन्दाखेरि हाइड्रोमा तपाईँको 93वटा कम्पनी छ क्या। अब तर सबै बढेको छैन क्या हाइड्रो, तर फाइनेन्स जहाँसम्म छ आजको प्राइसिङ हेर्नु सबै बढेको छ।
अब त्यो ओभरअल हेर्दा चाहिँ ओभरअल हेर्दा चाहिँ त्यस्तै देखिए, ओभरअल हेर्दा चाहिँ हो, तर इन्डिभिजुअल्ली कुनै स्टकहरू हेर्दा, आफूले बोकेको
त्यसरी भन्दाखेरि चाहिँ हो, त्यो ओभरअल हेर्दाखेरि हो, पर्सनली सोध्नुभयो भने चाहिँ होइन। हो।
हो, इन्डिभिजुअली फरक छ होइन, तर इन जेनरल मैले इन जेनरल भनेको, मैले यसको प्राइसिङको आधारमा भनेको क्या, इन जेनरल भनेको हो।
स्टक स्पेसल्ली हेर्दा चाहिँ फाइनेन्समा दुई तिनचोटिसम्म एउटै स्टकमा प्रफिट बुक गर्न पायो।
वेटेड एभरेजको हिसाबले पनि होला होइन, त्यो बेसिसबाट
उम्।
तपाईँले त्यो
हेर्नुहुन्छ भने हाइड्रोमा धेरै कमाएको हो। तपाईँको सिम्पल वेटेज एभरेज र तपाईँको त्यो क्वान्टिटी बेसिसको तपाईँको वेटेड एभरेज हेर्दाखेरि हाइड्रोको भास्ट डिफ्रेन्स छ होइन।
किनभने हाइड्रोमा मान्छेहरू हाइड्रोमा हेर्नु है तपाईँले 93 कम्पनीमा सबैको ग्रोथ भएको छैन कि प्राइस।
त्यो कारणले गर्दाखेरि हामीले अलि डिटेलमा स्टडी गर्छौँ भने हाइड्रोमा धेरै कमाएका छन्।
I don't think so है, I don't think so. तपाईँले हेर्नुहोस्, 93वटा कम्पनी छ, प्राइसिङहरू हेर्नुहोस्, सबै चिज हेर्नुहोस्, पार्टिसिपेसन हेर्नुहोस् होइन।
वेटेड वेटेड एभरेजले धेरै माथि छ।
अब यदि कसैले होल्ड गर्न सकेको छ भने फाइनेन्समा बब्बाल कमाएको छ क्या। अब होल्ड गर्यो गरेन अर्कै कुरा हो, फेरि इन्डिभिजुअली फरक छ यो।
यस्तो हो, तपाईँको फाइनेन्सको प्राइसहरू अलि माथि नै थियो क्या।
ए सर, के माथि थियो भन्नुहुन्छ यार? कहाँ कहाँ माथि थियो? 200-300 रुपियाँमा सबै फाइनेन्स थियो त।
300 प्लसमै थियो तपाईँको।
ए, गलत, तपाईँले हेर्नुहोस् डाटा त्यहाँ।
डाटा मसँग पनि छ सर, होइन? अब कुन बेसिसबाट हेर्ने भन्ने कुराहरू हो कि।
तपाईँले पिआरओएफएलको प्राइस हेर्नुहोस्, एमपिएफएलको प्राइस हेर्नुहोस्, यो धेरैवटा छ क्या।
होइन, 200 200 प्लस थियो, 200 प्लस थियो।
300 प्लस थियो, तर 300 माइनस पनि धेरै थियो कि।
अँ, 200 प्लस थियो। ए, आरएलएफएल हेर्नु न, 222मा आएको थियो, 222 23मा आएको थियो।
एनएफएसै 235मा आएको रहेछ।
त्यही त नि, 200 भन्दा 200देखि 400को बिचमा सबै थियो कि लगभग लगभग सबै फाइनेन्स थियो।
ओके, अब प्रकाश पन्तले सरले चाहिँ यसको एन्सर, यसको ओपिनियन सेयर गर्नु पर्यो। लक्ष्मी दाईले पनि यसमा यसो ओपिनियन सेयर गर्नुहोस्।
अहिले पछिल्लो समयमा चाहिँ फाइनेन्सले कमायो होइन।
म एग्री एग्री पनि हुन चाहेँ।
प्रकाश दाइले फाइनेन्स भने के हो भन्न बेर छैन अहिले।
फाइनेन्सको तपाईँको वेटेड एभरेज नै अहिले 577 पुगेको रहेछ, हो रहेछ है। सरी, त्यसमा अलिकति।
फाइनेन्सको भर्खर त सुरु भएको छ। अब तपाईँले हेर्नुहोला, सबै फाइनेन्स लगभग 2000को आसपासमा पुग्छ। तपाईँले यो 2-4 महिनामा भित्र हेर्नुहोला।
म एउटा कुरा सोधौँ न, यो फाइनेन्सको अहिलेको मूल्य जस्तो चाहिँ उदाहरणको लागि एनएफएससी कतिमा पुग्यो, यो कति वर्षपछिको हो?
2-4 महिनामा पुग्दैन।
यो पोहोर साल त यति भयो जस्तो लागेको थिएन मलाई, केही याद छ?
दाइ यो अल टाइम हाई हो इतिहासकै।
यो अहिलेसम्म पुगेछ सर, त्यो रेकर्ड हो।
अनि ए
बरु दाइ 10 किताब हो नि किनेर बेच्नु, अल टाइम हाईमा बेचेको थिएँ भन्न पाइन्छ।
त्यो अल टाइम हाई भन्दा पनि धेरै धेरै नै डिफ्रेन्स छ
इतिहासमा नाम रहन्छ।
इतिहास रचेको थिएँ भन्न पाइन्छ।
क्या, धेरै नै धेरै नै डिफ्रेन्स, अलमोस्ट डबलले नै छ क्या सर, डबलै छ क्या। अल टाइम हाई भन्दा यसपालको हाई भनेको डबलै जस्तो छ क्या।
हो, त्यही त मैले नि यो 2-3 वर्षदेखिको सम्झनामा चाहिँ फाइनेन्स यति माथि पुगेको जस्तो लागेको थिएन है। बरु चाहिँ बैङ्कहरू नि बरु चाहिँ
अघिल्लो बुलमा आइसिएफसी माथि नै पुगेको थियो।
होइन,
त्यसपछि
तपाईँहरूले
कुनै कुनै
हाइड्रो
अझै यो बुलमा
एकचोटि
फाइनेन्स 1000 भन्दा माथि पनि पुगेको थियो।
नसोचेको दाममा
मनुश्री फाइनेन्स एकचोटि 1300सम्म पुगेको याद छ मलाई, अलि अगाडि, निकै अगाडि नै हो यो।
अँ मनुश्री पुगेको थियो, गुफल।
त्यो कति 39 कि कति पर्सेन्ट बोनस पनि दिएको थियो क्या त्यतिखेर त्यसले, त्यसपछि घटेको के अरे।
हो, 45 जस्तो लाग्छ।
गुफल पनि त अलि माथि नै पुगेको थियो।
हो, 39 45 कति पर्सेन्ट बोनस दिएको थियो के अरे।
अब यो बुलमा पनि नसोचेको दाममा पुग्छ, नसोचेको तपाईँहरूले
ए,
अँ
कसैले नसोचेको दाममा पुग्छ।
आरएलएफएलहरू, एसआइएफसीहरू होइन, जिएफएलहरू 700को हाराहारीमा थियो।
योभन्दा यो अस्तिको बुलमा चाहिँ सबभन्दा बेसी कमाएको चाहिँ मञ्जुश्री फाइनेन्स र गुजेश्वरी फाइनेन्समा है मैले।
अँ। तर त्यति बेला
आइसिएफसी नि हो भाइ।
जेएफएल
चाहिँ त्यति बेला सबै फाइनेन्स बढेका थिएनन्, अहिले जस्तो गरेर फाइनेन्स भन्ने बित्तिकै सुनै जस्तो मूल्य दिनु पर्यो।
होइन नि देवी देवी देवीफू त्यो बोनस काउन्ट गर्यो भने चाहिँ मन्जुश्रीमै धेरै हुन्छ है।
अँ
अँ,
600 भन्दा माथि पुगेको थियो हाइड्रो के अरे फाइनेन्सहरू त्यतिखेर सबै।
अँ 600 त पुगेको थियो, तर आइसिएफसी त 1100 कति पुगेको थियो।
त्यस्तै हो होइन।
मन्जुश्री पनि 1300 कति, गुफल कति हो।
तर 3200को मार्केटमा 600 भन्दा माथि थियो, अहिले 2000 2100को मार्केटमा सबै त्योभन्दा माथि पुग्न आँटिसक्यो भन्ने कुरो हो।
एनएफएस।
अँ त्यही त के अहिले त एकदमै अति नै भएको फाइदा।
हो। अनि अर्को अर्को कुरो चाहिँ भेरिएसन अहिले बढी भयो क्या। जस्तो अहिले चाहिँ तपाईँको के छ भने अलि अगाडिसम्म, आजभन्दा 2-3 महिना अगाडिसम्म लगभग 300को हाराहारीमा भएका फाइनेन्सहरू पनि 800 900 पुगे होइन। अब त्यति बेला चाहिँ त्यस्तो अलि भएको थिएन क्या, क्रमशः क्रमशः अलि माथिबाट 400 500बाटै 700 800 भएको थियो, क्रमशः ग्रोथ भएको थियो। यसपालि चाहिँ ऱ्यापिड ग्रोथ देखियो कि फाइनेन्सको, त्यो कसैले आकलन गर्नै सकिएको थिएन।
होइन सर, त्यो जेएफएल थियो नि, जेएफएल थियो नि सर।
होइन दाइ, यो पुस माघबाटै हो दाइ। यो यात्रा त 4-5 महिनाकै छ नि।
बेस त्यो त्यो जेएफएल थियो नि, जेएफएल 240 42बाट बढेको थियो है त्यतिखेर। बढ्दाखेरि 600 समथिङसम्म पुगेको थियो 3200मा आउँदाखेरि।
हो त।
मैले त्यतिखेर नि मजाको ट्रेड गरेको जेएफएलमा हो।
मैले चाहिँ छुटेको है त्यसमा, फेरि पाण्डे सर, म चाहिँ छुटेँ, हेर्दा हेर्दै छुटेको क्या त्यसमा।
मैले चाहिँ एकदम मिठो ट्रेड गरेको थिएँ 300 400देखिको, मजा आएको थियो त्यतिखेर।
मैले 240मा हेरेको थिएँ होइन, 240।
40-45 थियो कि त्यतिखेर। अनि हेर्दा हेर्दै 400 पुग्यो, त्यसपछि अनि 600 पुग्यो, त्यसपछि अनि हैट यो भनेर चुप लाएर बसेँ।
म चाहिँ त्यो बेलामा सिएफसिएल र आइसिएफसीमा थिएँ क्या मिठो।
मैले आरएलएफएल खेलेको थिएँ त्यतिखेर, आरएलएफएलमा थिएँ म।
त्यतिखेर आइसिएफसी त
मसँग हाईको रेकर्ड छ है, 1176मा नि बेचेको थियो त्यो।
हो। त्यो चाहिँ
मैले पनि।
आइसिएफसी त्यतिखेर त्यो चाहिँ हाम्रो चाहिँ आकाशको फल आँखा तरी मर भनेर सम्झिन्थ्यौँ कि हामीले चाहिँ।
होइन,
1176 लास्टको।
एकताका त कस्तो भयो भने डेभलपमेन्ट ब्याङ्क कुन भन्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क, अनि यो माइक्रो फाइनेन्स कुन भन्दाखेरि चाहिँ छिमेक विकास ब्याङ्क भने जस्तो भएको थियो।
अँ,
अहिले तिनीहरू मजाले निधाएर सुस्ताएर बसेका छन्। अब के हुन्छ बेला बेला आउँदो।
मैले त्यो आरएलएफएल, मैले क्या आरएलएफएल 460तिर किन्दाखेरि मञ्जुश्री फाइनेन्स 500 550 हो कि 600मा थियो। आरएलएफएल 600 पुग्दाखेरि त्यो 1200 1300 पुगेको क्या।
हो हो हो, त्यो चाहिँ त्यो एक सालको त्यो बोनसको उसले गर्दाखेरि गयो। त्यसपछि झरेपछि झरेको झरै झरेको झरे, यसपालि बल्ल उठ्यो, यसपालि उठ्दैछ फेरि।
त्यतिखेर पनि त्यो दिपेन्द्र सरले नै खेलाएको हो, खेलाउनु चाहिँ फेरि।
अँ, आइसिएफसी त्यतिखेर उहाँले नै खेलाएको।
मञ्जुश्री दुइटै।
मञ्जुश्री त होइन होला हो, मञ्जुश्री उहाँले खेला होइन।
हो सर, मञ्जुश्री पनि हो।
त्यतिखेर डाइरेक्टली लागेर चाहिँ आइसिएफसी र गोर्खा हो।
हो हो, उहाँले नै हो। आइसिएफसीमा आइसिएफसी र
गुफल हो साथी हो, गुफल हो, गुफल हो, गुफल हो।
गुफल, आइसिएफसी र गुफल हो त्यतिखेर।
फेरि पनि गुफललाई लानु हेरिरहेको छु कसरी कसरी माथि अडाइरहेको छ।
आइसिएफसी र के अरे आइसिएफसी र आइसिएफसी र त्यो टेलिकमको के अरे एनटिसीको टक्कर परेपछि अनि बुढा सेलाएको त हो नि।
त्यो आइसिएफसीबाट मात्रै मैले 1 करोड 5 लाख रुपियाँ कमाएको थिएँ कि मैले।
एचआइडिसिएल पनि थियो है, एचआइडिसिएल पनि थियो सर।
यो आइसिएफसी के अरे एनटिसी बेचेर आइसिएफसी किन भन्न थालेपछि अनि एनटिसी वालाले आइसिएफसीमा धोबी पछाड गरिदियो नि त बुढालाई।
अब भोलि के हुन्छ मार्केट अब?
प्रकाश सर एक शब्द बोलिरहनु भएको छैन। यहाँ त उल्टो पो परिरहेको रहेछ त। प्रकाश सर बोलेर हामीले सुन्न पर्नेमा के भयो यो उल्टो? आज विद्यार्थीले सरलाई पढाउने पालो हो क्या हो? सुनाउने पालो।
होइन,
उहाँ चाहिँ अब उहाँको सुत्ने टाइम भइसक्यो नि अब।
प्रकाश दाई प्रकाश दाईले प्रकाश दाईले सबैजनालाई एकलव्य बनाइसक्नुभयो। अब प्रकाश दाईलाई चिन्ता छैन रे। अब प्रकाश दाईलाई रिस उठेको बेलामा औँला काटेर दक्षिणा दिए मात्रै भन्ने हो रे, अरू टेन्सन छैन रे।
गौतम सर, अनि प्रचण्डले त गीतै गाए रे त फतेमानको।
कसले हाल्दैछ भाइ?
के कुन कुन चाहिँ कुन चाहिँ गीतहरू सम्झौँ न।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
आज आज छवटा हाउस खुलेको छ यार।
यस्तो पनि हुँदो रहेछ भन्ने गीत छ नि, त्यो भन्यो भन्छ, गीतै गायो भन्छन्।
तर अब एकचोटि एमालेलाई पनि काङ्ग्रेसले धोबी हान्नु पर्ने हो, खै कहिले हान्छ थाहा छैन।
हान्छ हान्छ।
हान्न चाहिँ हान्छ, हान्न चाहिँ हान्ला जस्तो छ यो।
3200 गौतमजी, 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 3200 काटेपछि मात्रै धोबी हारोस् है हाने पनि।
अब पनि यो एमाले र काङ्ग्रेसको भयो भने अब पत्ता साह्रै हो अब।
होइन, यही पटक हान्न नि सक्छ राष्ट्रपतिले।
होइन होइन, मलाई एकदम हेर्न मलाई यो
76 3 अनुसार सरकार गठन गर्न आऊ भन्ने भनेदेखि त हानिहाल्यो।
होइन, यो के अरे यो सेयर बजारको हिसाबमा लागेको भएर चाहिँ अब यो दुईजना मिलेर चाँडो चाँडो निकास निकालोस्, साउ उठोस् भन्ने चाहिँ लागिरहेछ होइन। तर अब अर्को तरिकाबाट हेर्ने हो भने चाहिँ एकचोटि काङ्ग्रेसले चाहिँ अरू सबै पार्टी मिलाएर यो माओवादी र एमालेलाई मात्रै अलग पार्दै नि हुन्थ्यो जस्तो लागिरहेको छ क्या।
होइन होइन सर, पहिला हाम्रो सामा आउनु पर्यो, हुँदैन। ओहो, धेरै तनाव भइसक्यो।
काङ्ग्रेसमा पनि
न रातमा निन्द्रा छ न दिनमा भोक छ यार, यति गाह्रो भइसक्यो।
काङ्ग्रेसमा पनि त्यो प्रकाश शरण जस्तो मन्त्री भयो भने के काम? होइन, प्रकाश शरण महत जस्तो अर्थमन्त्री भयो भने के काम? झनै खतम हुने रहेछ।
महेश बर्तौलालाई मन्त्री बनाउने अर्थमन्त्री भनेर नि एउटा न्युजले न्युज हालिसक्यो।
म त
मैले पनि सुनेको विष्णु पौडेलको चान्स एकदमै कम छ अरे, किनभने विष्णु पौडेल भनेको चाहिँ माओवादी र कम्युनिस्ट कम्युनिस्ट मिलाउन खोज्ने खाले नेता हो अरे।
एमालेको जो
त्यही भएर यताको समीकरण हुँदाखेरि विष्णु पौडेलको चान्स हुन्थ्यो अरे। तर यो काङ्ग्रेस र एमाले मिल्ने बेलामा चाहिँ विष्णु पौडेललाई बाइकआउट गरिएको छ अरे है।
होइन, ठिक छ कि एमालेको प्रधानमन्त्री भइसके पछाडि त त्यहाँ त अब क्याबिनेटमा त एमालेकै अर्थमन्त्री भए त जो भयो नि हुन्छ नि।
हुनसक्छ, त्यो कुरो हुन पनि सक्छ।
हेत्तेरिका, पाकेको पाकेको भात पस्किँदैन बाउनै चाहिन्छ भन्ने छैन क्या।
तैपनि व्यक्तिमा पनि फरक पर्छ सर, व्यक्तिमा पनि फरक पर्छ।
पाकेको भात पस्किनलाई बाउनै चाहिन्छ भन्ने छैन। जो भए पनि हुन्छ क्या पस्केर खान, पाक्नु चाहिँ पर्यो।
हाम्रो हजुरबाउले त खान्न यार, बाउनै चाहिन्छ भन्नु।
तपाईँको हजुरबालाई अब पत्ता पत्ता लानु पर्यो, अब काशीको बेला नुहाउनु पर्यो।
मेरो हजुरबाले
मेरो हजुरबाउले त खाँदैनन्।
मेरो
कहाँ
अहिले त खानु छैन।
हजुरबाले मेरो छोरी सानी छ यहाँ नि, मेरो हजुरबाले मेरो व्रतबन्ध नगरुन्जेलसम्म मैले छोएको पनि खाँदैन थिएँ।
हाम्रो हजुरबाले पनि खाँदैन।
हो नि।
होइन, पात्र अनुसार फरक पर्छ। तिनै युवराज खतिवडा कस्तो सेयर मार्केटप्रति तिनको धारणै ठिक थिएन, त्यस्तो त हो नि, फरक पर्छ।
युवराज खतिवडाको त्यस्तै। अनि त्यसपछि
अब बिचरा त्यो महेश बर्ताउला के छ र? केही छैन नि त्यो त, त्यो न गुदी न फेद, त्यस्तो केही छैन त्यो।
त्यही त, एकैचोटि अर्थमन्त्री त नदेला हो।
ए जो आए नि फरक पर्दैन के, खालि यो चाहिँ अलिकति एउटा।
हो, त्यस्तैमा त्यस्तै अर्थमन्त्री चाहियो है फेरि, नगुदी नफेदकै अर्थमन्त्री चाहियो हो फेरि।
अँ,
धेर जान्ने डक्टर ल्यायो भने त झन् बिगार्छन् मराहरूले।
होइन, ओली प्रधानमन्त्री भएपछि त अलिअलि केही मिलाउनुतिर लागिहाल्छ नि।
लौ न, सरकारबाट सरकार बाहिर।
नाकको अपरेसन गर्नुपर्ने, फेरि पेटको अपरेसन गर्दा भन्ने डर हुन्छ कि फेरि।
यस्तो हो, यस्तो हो। ओली प्रधानमन्त्री भयो भने पैसाको चाहिँ खोलो बगाउँछ यसले, पैसा ढुकुटी रित्याउँछ एकचोटि, त्यही भएर पैसा बाहिर बाहिर चाहिँ मस्तले निस्किन्छ है।
अब मार्केटमा निस्किनु भनेकै मार्केट के अरे, यो के भन्छ, यो हाम्रो सप्लाई हुनु नै हामीलाई चाहिँ राम्रो हो के, पैसाको सप्लाई हुनु नै।
हो, त्यही भन्न खोजेको मैले एकदम।
भनेपछि ओलीले भ्याउँछ बर्बाद पार्छ भनेपछि
अब त्यो कहाँ कहाँ
ढुकुटी चाहिँ
भोलिको
लान्छन्, कसो गर्छन्,
रित्याउँछ होइन,
दिनमा के हुन्छ?
नीतिगत भ्रष्टाचार गर्छन्, त्यहाँ त अनेक हुन्छ फेरि।
दुई दुई वर्षमा ढिकुटी रित्याउँछ क्या यसले।
म त यो केपी ओली प्रधानमन्त्री भयो भने सिधै गोर्खा गएर एमालेको ऊ लिन्छु अनि पैसा टेन्डर त कति पाइन्छ कति पाइन्छ।
अब त्यो ओली प्रधानमन्त्री हुँदाखेरि
एमालेको सदस्यता लिइहाल्ने।
अँ, सदस्यता लिइहाल्ने दाई अलरेडी त्यहाँको एकदम सिनियर हुनुहुन्छ, ठेक्कापट्टा लिने।
8 खर्ब।
त्यसपछि ओहो एउटा त्यो के अरे ट्र्याक्टर किनेर ओहो पैसा त कति हो कति हो।
उपेन्द्र सर कहीँ जानु पर्दैन, यहीँ च्यासलमा गयो हुन्छ हौ, मस्तले डाइरेक्ट भेटिन्छ सबैलाई।
एक वर्षमा के अरे एक वर्षमा एउटा डोजर किनिन्छ है।
तर तपाईँले सदस्यता लिनुभन्दा पहिला अर्को प्रधानमन्त्री भइसक्छ है सर फेरि।
त्यो।
के को डोजर किन्नु नि, कुदेर आएर उहाँ चाहिँ किन्नुहुन्छ उहाँले पैसा कमाएपछि के को डोजर किन्नु?
म यहाँ दसवटा देशमा दसवटा देश सुन्नु न, म यहाँ दसवटा
होइन नि त्यो त अनि उता।
अनि जस्ताको तस्तैमा पुगिन्छ नि त।
देशमा घुमेँ। म दसवटा देशमा घुमेँ, कति दुःख गरेँ, कति काम गरेँ, त्यही पनि छैन मेरो दाइ। केपी ओली प्रधानमन्त्री भएको बेला गोर्खा गयो, ठेक्कापट्टा काम गर्यो, ऊ अहिले 50-60 करोडमा खेल्ने भइसक्यो। ल हेर्नुहोस्, फाइदा के भयो?
प्रकाश दाइ।
राजनीति चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ भन्ने थाहा पाएँ मैले चाहिँ। सदस्यता चाहिँ लिनुपर्ने रहेछ। मैले गल्ती गरेकै यो राजनीति सदस्यता नलिएर हो कि।
पहिला फेरि उनीहरूलाई कति दिन पर्छ नि, त्यो पनि थाहा हुनु पर्यो नि फेरि, त्यसै कहाँ दिन्छ र।
अब त्यो दिने पनि फ्रीमै आएको पैसा त दिने हो नि दिदी, कहाँ खोल्ती भएर दिने हो त?
काम पनि गर्छन् होला हौ अलिअलि त।
फते।
यसरी गफै लाएर बस्ने मान्छे भए त कसरी पाइन्छ र।
त्यसो भए त मैले पनि गोर्खातिरै बसाइसराई गर्छु क्या।
यो जहाँ जहाँ चाहिँ एमालेको पार्टी कमजोर छ नि त्यहाँ जानु के। हाम्रो गोर्खामा एकदम कमजोर छ एमालेको, त्यही भएर गोर्खामा केपी ओलीले बलियो बनाउनु पैसा फाले फाले।
प्रचण्डको गीत सुन्नुभयो भएन हजुरहरूले? यस्तो पनि हुँदो रहेछ जिन्दगीमा।
होइन, प्रचण्डले आउँदा पहिला पनि त गरे हो नि मान्छेलाई अब अहिले।
गीत भन्ने चिज त लक्ष्मी दाइलाई सोध्नु न।
लक्ष्मी दाई, प्रचण्डको गीत गाइदिनु पर्यो।
अनि आज एउटा भाइरल एउटा पनि हाले नि टुक्का, त्यो के अरे त्यो चारजना केपी ओली, प्रचण्ड, शेरबहादुर सबै यो हो कि।
ओ उपेन्द्र सर,
हजुर सर।
हामी रसिया जानु पर्ने भयो।
म त गएर आएको सर, म त एक महिना बसेर आएको हो सर।
होइन, अब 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 चाहिँ रसिया जानु नपर्ला जस्तो लाग्यो है।
अँ, तर
लौ उपदेश सर, यता चितवनतिर ठेक्कापट्टा लिएर आउनुहोस् है।
चितवन।
उम्।
कि चाहिँ कुन चितवनतिर ठेक्का पर्ता लिएर आउनुहोस् कि नभए भने यता आउनुहोस् सेतो भवनतिर चाहिँ बन्दुक बोकेर, दुईटामा एउटा काम चाहिँ गर्नुहोस्।
तर बिएस सर र मेरो चाहिँ चितवनमा धेरै चिनजान हुन्छ जस्तो लाग्छ। मेरो त्यहाँ सबै आफ्नो मान्छेहरू छन्, पुरा चितवनै आफ्नो जस्तो लाग्छ।
सबै चितवन छन् नि, गोर्खा मान्छे सबै चितवन छन्।
त्यही त, भयाभर गोर्खा मान्छे सबै चितवन छन्। पूर्वी चितवनदेखि पश्चिम चितवन सबै आफ्नै जस्तो लाग्छ। बिएस सरलाई मैले कसरी भेटिनँ चितवनमा?
भेटिन्छ सर, भेटिन्छ, नआत्तिनु।
भेटिन्छ भेटिन्छ। म पनि आएँ भने अभियास सरलाई भेट्ने हो।
भइहाल्छ नि सर, भइहाल्छ।
आउने काम थियो तर अहिले गर्मीले गर्दाखेरि अल्छी लाग्छ यो बाटो गर्मी।
सुन्नु हो कि फलाम भन्ने छजना गीत सुन्नु न।
के हो अब फत्तेमानको गीत सुन्ने, फत्तेमानको।
त्यही सुनेको, त्यही सुनेको, त्यही सुनेको, त्यही सुने हो। सुन्नु कि फलाम चिनिन मलाई के हो भने।
तर के बिहान एकजना मान्छेले चाहिँ एउटा स्ट्याट म्यासेज लेख्नु भएको थियो क्या, अनि उहाँले के लेख्नु भएको थियो भने परिवर्तन सर त बोलीमा सुन्दा फेरि कम्युनिस्ट जस्तो हुनुहुन्छ, कसरी काङ्ग्रेस हुनुभयो भन्थ्यो कि एकजना सरले। ल भन्नुहोस् परिवर्तन सर।
वाह।
रिस उठेको छिमेकी कङ्ग्रेस भर होला।
फत्तेमानको गीत सुन्नुहोस् अब, फत्तेमानको गीत सुन्नुहोस् अब। मेरो माया कुल्ची जाने, तिम्रो माया फलोस् फुलोस् भन्दै,
वाह। ए, सुनेर।
मेरो इच्छा मारी जाने, तिम्रो इच्छा अमर रहोस् भन्ने फत्तेमानले गाएको छैन। मेरो भन्ने एकदम स्वर तानेर गाएको गीत छ त्यो। सुन्नु सब एकपल्ट युट्युबमा आज ल त युट्युबमा चाहिँ सबैले फत्तेमानको त्यो गीत चाहिँ गर्न त प्रचण्डले।
तर साँच्चै भन्नुपर्दा मलाई अहिले चाहिँ।
हो र? किन नि? किन नि?
को चाहिँ आउँछ बन्द गर्ने उ गर्ने यसो यो अराजक भिडलाई चाहिँ यो मोड बाँडेर खतम बनाउने भयो कि ह्या मान्छेको त बोल्दाखेरि प्रस्तुतिमा।
ए बुढा, मैले गरे अराजक होइन, त्यहाँ इको आयो तल कसको अन थियो र इको आएर के को अराजक भने?
एउटा परिवर्तन सरलाई कति छिटो रिस उठेको, यो राजनीतिका लागि मान्छे छिटो रिस उठ्दो रहेछ क्या।
त्यही त, त्यही त, त्यही त, परिवर्तन सरलाई मान्छेले बोली सुन्दाखेरि कम्युनिस्ट कम्युनिस्ट भन्नुपर्ने कहाँबाट कङ्ग्रेस भएछन् भन्छन्।
होइन बोलिरहेछ प्याट्ट प्याट्ट बन्द गर्ने क्या अब यो त भएन नि त, यत्रो मोड बसेर त हामी त त्यस्तो त गर्दैनौँ नि
यो
तपाईँको
तपाईँहरूलाई त।
राजनीतिको भूत खेलको भएका मान्छेलाई रिस छिटो उठ्छ अरे के।
स्वर प्रष्टसँग सुनिएन। त्यहाँ अर्काको ब्याकग्राउन्डले गर्दा तपाईँको साउन्ड इको आयो, त्यो भएर तपाईँको स्वर क्लियरली सुन्न चाहेको मैले, त्यस कारणले मैले बन्द गरेको।
ए ल त्यसो भए सुन्नु सब, मैले के भने भन्दाखेरि फत्तेमानको गीत युट्युबमा खोजेर सुन्नुपर्ने भयो।
ठिकै रहेछ।
आज प्रचण्डले गाउनु भयो अरे अलि मिलेन अरे भाका भन्ने कुरो आयो, त्यही भएर चाहिँ गाउनु पर्ने भयो।
परिवर्तन सर भोलि के हुन्छ लौ न भन्नुहोस्।
बजार त बढ्छ।
बढ्छ।
ए बजार त अब के बढ्छ भन्दामा त भोलि र पर्सिको कुरा नगर्नु, अब बढ्ने भयो।
ल, यहाँ त तल्ला ब्याङ्क खतम हुने भयो। अब ब्याङ्क कता जाने अब तपाईँको? सनराइज ब्याङ्क कति 900 कति बेच्ने भनेको अरे।
ए अहिले भर्खर प्रकाश सरसँग हाम्रो कुरो भइसक्यो।
भइसक्यो। मैले सुनिनँ नि त।
भइसक्यो भइसक्यो। तपाईँ ढिलो हुनुभयो त्यतिखेर, खाना तपाईँ खाना बनाउँदै हुनुहुन्थ्यो होला पक्कै पनि।
मैले सु- अँ अँ।
हामीले एक लट आज छलफल गरेर समय व्यतीत गरियो।
को अनि कति कतिमा बेच्ने भन्ने त सनराइज ब्याङ्क?
मैले प्रकाश सरलाई चाहिँ 980मा मैले सनराइज ब्याङ्क नबेचिकन तपाईँलाई म यो पृथ्वीबाट अन्त जान दिन्न भने।
अँ।
त्यसको प्रमाण मैले पेस गरेर मात्रै म तपाईँलाई चाहिँ पृथ्वीबाट मात्रै छोड्छु, जानलाई म अनुमति दिन्छु भन्ने थिएँ।
प्रकाश सरले के भन्नुहुन्छ म भन्नु।
प्रकाश सर बहुत खुसी हुनुभएको छ त्यो सुनेर।
अनि टाइम पिरियड कति हो फेरि टाइम पिरियड?
एहे।
980मा नबेचिकन जान दिन्न भनेपछि सकिगयो नि अब।
अनि समय पनि त होला नि त परिवर्तन सर, समय।
ए समय त भनिराखेको छु त, मेरो समय चाहिँ अब 2036 भित्र भनिदिएको छु भित्र। अब त्यो एक वर्ष दुई वर्षपछि नि हुनसक्छ, अब 12 वर्ष लाग्दा नि सक्छ, 24 भए पर्ला।
परिवर्तनजीलाई पूर्ण विश्वास छ कि एमाले सरकारमा आएपछि शेयर बजार।
मेरी आमा, 2036 भनेको आज हो र? हत्।
मैले प्रकाश सरलाई त्यहाँसम्मको चाहिँ
छत्तिसम्ममा त अँ म्याम, छत्तिसम्म त मान्छे यहाँ रहला नरहला थाहा नै छैन यहाँ त।
हत्।
भोलि बिदा हो र?
12 वर्ष 2012 देखि
परिवर्तन सर, तपाईँले जस्तो 36 अरे, मैले पनि त्यस्तो त्यो 36मा त म पनि भन्न सक्छु त।
अहिलेको पाराले गयो भने त
कुरा
त्यो हो र
36सम्म पुग्नु पर्दैन हो।
नगर्नु के कुरा भनेको अहिले राइट नाउको कुरा गर्नु त 36तिर नलाउनु त तपाईँ अहिले 36को बेलै भएको छैन।
इन्डेक्स पनि मैले चाहिँ 20,000 माथि हो भन्दैछु भाइ, 25,272 भन्नुभयो विष्णु सरले चाहिँ।
किन 20,000 भन्नु, 1 लाखै भन्नु न इन्डिया किन 20,000 भन्नु र, 1 लाखै भनिदिनु न।
भन् जति नि भन्ने हो र, भन्ने भन्दा हावा भाँडा बोल्ने हो र, भएको कुरो गरिदिनु परेन। तपाईँ के हो लङ टर्म भनेको कुरोको चाहिँ दीर्घकालीन लगानी हो, त्यो चाहिँ अब 10-12 वर्ष दीर्घकालीन हुन्छ, अझ हुँदैन। तैपनि तपाईँहरूको अगाडि चाहिँ अलि आत्तिनुहुन्छ भनेर पो 10-12 वर्षको समयको दिए त।
अस्ति 200 वर्ष पछिको त कुरा गर्ने सर आउनु भएको थियो, 36 त धेरै।
25,272 भन्नुभयो विष्णु सरले। अनि
हो हो।
73मा म सेयर बजारमा पसेको भदौमा भनेपछि त कति वर्ष भइछ हौ?
36 वर्ष होइन हौ, 12 वर्ष।
7।
7 वर्ष त त्यही भयो, 5 वर्ष त
सरले आफ्नो पालालाई होइन नातिको पालालाई हेर्नुपर्छ भन्दै आउनुभएको छ।
खै 7 वर्ष, अब 8 वर्ष भइसकेछ।
राम राम,
अनि
यो नयाँ मान्छेहरू छिर्न चाहिँ बुलै चाहिने रहेछ है। राम राम राम, टुप्पोमा, बाँसको टुप्पोमा छिर्नु भयो तपाईँ त।
हो।
2500 सम्म मात्रै यहाँ
अनि
जालमा मासी पर्यो जालमा, मासी पर्यो जालमा साइली सुनौ अब खालमा।
सल्लाह दिने हो।
सम्झाउनु हो को?
म त गाउँल्या मान्छे घर बोल्दिन, तिमी बोल म त मन खोल्दिन।
यो उग्रता हो, यस्तो हो नि त उग्रता।
कुरो के हो कुरो यस्तो उग्रतालाई चाहिँ छैन हौ बिचार।
भोलि के को बिदा हो भोलि? भोलि त बजार खुल्दैन भन्छ नि सर, के हो? एक दुई खोइ एक दुई मिनट खुल्छ अरे, के 4 मिनट खुल्छ अरे, बन्द हुन्छ अरे।
के भयो?
सर्किट लाग्छ भनेर हो, सर्किट लाग्छ भनेर।
अब यो हेर्नुहोस्, तेस्रो पल्ट सर्किट लागेर लागेन।
आज यो क्लब हाउसको बर्थडे कतिजनाको रहेछ? यो कुन भाइको नि बर्थडे?
ल हेर्नुहोस्, यो क्लब हाउसमा मान्छेको आज हिजो आजको बर्थडे देख्दाखेरि चाहिँ बुलमा जम्मै बुलमा पसेका चाहिँ के अरे बत्तीका पुतली जस्ता हुन्।
गौतम सरको नि बर्थडे। यो वर्तमान भाइले चाहिँ किन इँटा बोकेको? यो क्लब हाउसलाई उ नगरेको क्या?
बत्ती सुन्नुहोस् देवी देवी, म तपाईँलाई एउटा कुरो भनिदिन्छु, यी सबै आज बर्थडे हुने जति यो जम्मै यो बुल बजारमा चाहिँ बत्तीका पुतली जस्ता भएर पसेका हुन् जम्मै।
ए पिस सर, एल दरबारमा भएको मान्छेको सेयर बढ्दैन, भोलि पनि बढ्दैन। एल दरबारमा जो जो छ त्यसको सेयरै बढ्दैन भोलि।
बढ्दैन बढ्दैन है, बढ्दैन। हेर्नुहोस्, यो सेयरै छैन, सेयर किने पो बढ्छ, सेयर किने पो बढ्छ है।
बढ्दैन। तपाईँको मात्रै बढ्यो त भइ त आरो के अरे।
ठिक कुरा गर्नुभयो, किन्नेको मात्रै बढ्छ। दाइले त एकदम राम्रो कुरा गर्नुभयो।
शतांश सेयर भए पो बढ्छ।
एकजनाको बढ्ने भएको छ, एकजनाको बढ्ने रहेछ यहाँ, सिएफसिएल आइसिएफसी रहेछन् दुईजना, तिनको बढ्ने।
यिनी दुइटा त बढ्छ भोलि, भयङ्कर बढ्छ।
होइन होइन,
जाने कि फाइनेन्स बढाउनु पर्यो।
आइसिएफसी त
त्यो होइन, त्यस्तो कुरा गरेको होइन मैले। अब ट्रेड गर्नुहुन्छ भने अब
आइसिएफसी त 1166 हो।
दिदी, मैले त हजुरलाई के भनेको होइन, मैले भनेको ट्रेड गर्नेहरू भनेको एकदम जिग्रा हुनेले हो ट्रेड गर्ने भनेको होइन। जोसँग एकदम मनोबल धेरै ठुलो हुन्छ त्यो मान्छेले ट्रेड गर्न सक्छ, नभए सानो मान्छेले ट्रेड गर्नै सक्दैन। तर हजुरहरूलाई जुन कम्पनी हजुरहरूसँग छ, मैले I think so है, मेरो विचारमा तपाईँहरूसँग भएको कम्पनी बढे पनि 2 रुपियाँ 3 रुपियाँभन्दा धेरै बढ्दैन त।
एनएस दाइ,
एलदरमा भएको मान्छेहरूको त्यही हो मलाई I think.
NS दाइ, कति फिटको मान्छेको चाहिँ पोर्टफोलियो बढ्छ हौ? तपाईँले ठुलो मान्छेको बढ्छ, सानो मान्छेको?
होइन, ठुलो मान्छेको बढ्दै बढ्दैन त। ठुलो मान्छे भन्दा के हुन्छ भने एउटा मान्छेको इन्भेस्टर फोरम हुन्छ, एउटाको ट्रेडर हुन्छ त। हजुर, एउटा ट्रेडर भनेको चाहिँ जति महँगोमा नि जसले सेयर किन्न सक्छ होइन। जस्तै अब 292को एनएफएस थियो, 435मा पनि किन्यो, 945 पनि पुग्यो त। त्यो त्यस्तो हुन्छ त यो मार्केटमा। अब ब्याङ्क, अब तपाईँहरूको ब्याङ्कहरू भनेको बढ्न भनेको मिड टर्म पनि, मिड टर्ममा हजुरलाई आउँछ अलिकति 10-20 हजार। तपाईँले 1000 किता किन्नुभयो भने 10 रुपियाँ बढ्न सक्छ होइन। अनि जस्तै तपाईँले अर्कै 10,000 किता किन्नुभयो भने तपाईँलाई 10 लाख रुपियाँ पनि आउन सक्छ। अब ट्रेडर र इन्भेस्टरमा धेरै फरक हुन्छ। त्यो भएर मैले के भन्छु भने यो हालको मान्छेहरूलाई चाहिँ पैसा चाहिँ कमै आउँछ। किन कमाउँछ भने तपाईँहरू चाहिँ अर्कालाई विरोध धेरै गर्नुहुन्छ। विरोध धेरै गर्ने मान्छेको पनि पैसा त्यति आउँदैन सर, इन्जेक्ट हुन्न त। हजुरको स्क्रिप्ट चाहिँ त्यति
विरोध त तपाईँको नेताको नाम होला नि।
होइन, किनकि अपरेटर नआइकन तपाईँहरूको सेक्टर बढ्दैन। अपरेटर तपाईँहरूको सेक्टरमा तपाईँहरूले यस्तो विरोध गरेपछि अपरेटर आउनै चाहन्न।